दर्शकबिन, साग गेममा अन्तिम खेलमा निर्णायक गोल गर्न सफल सुनिल बलको परिवारसँग आज हामी अन्तर्क्रिया गर्दैछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् यो परिवारलाई। तपाईँहरू सबैलाई स्वागत छ है।
धन्यवाद।
कस्तो रह्यो तपाईँको साग गेमको यात्रा? अन्तिममा निर्णायक गोल गरेर नेपाललाई एउटा इतिहास रच्ने मौका दिनुभयो।
एकदमै प्राउड फिल भइरहेछ अहिले, निर्णायक गोल गर्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ मलाई।
भनेपछि तपाईँको एकदमै महत्त्वपूर्ण हात छ नेपाललाई स्वर्ण पदक दिलाउनको लागि।
हजुर, मैले निर्णायक गोल गर्न सफल भएँ म, त्यसको लागि एकदमै खुसी छु म।
बुवाको नाताले छोराको खुसी कसरी बाँड्दै हुनुहुन्छ?
खुसी एकदम हर्ष लागिरहेछ मलाई। सबभन्दा ठुलो कुरो के भने हाम्रो नेपाललाई जिताउने एउटा होइन ऊ भयो भनेर मलाई एकदम खुसी लागिरहेछ कि त्यस्तो फिल भइरहेछ मलाई। छोराले निर्णय हजुर बटुल्नु भने एकदम राम्रो, हिजोको गेममा धेरै राम्रो होइन खेल्न सक्यो, यो नै मलाई गर्व लाग्छ कि बाउलाई फिल भइरहेछ कि नेपाललाई नै यति खुसी दियो कि छोराले भन्ने कुरा उनी हर्षितै भएर म भावुक भइरहेछ कि त्यस्तो।
त्यो हिजोको गेम खेल्दा कस्तो लाग्यो, कस्तो अनुभव बटुल्नुभयो? सुनिलजी, अब हिजोको त्यो क्षणलाई स्मरण गर्दा कस्तो रह्यो तपाईँको त्यो यात्रा, त्यो निर्णायक गोल हान्ने बेलाको त्यो समय कस्तो भयो, हानिसकेपछिको त्यो यसरी अनुभव बाँडिदिनुहोस् न।
त्यो गोल गरिसकेपछि त अब जुन त्यो रङ्गशालामा त्यत्रो अब अडियन्सहरू, सपोर्टरहरू त्यत्रो माया गरिदिनु आउनुभएको थियो हामीलाई सपोर्ट गर्नलाई, नेपाल नेपाल भनेर चिच्याइरहनु भएको थियो, हामीलाई सपोर्ट गर्नु भइरहेको थियो। एकदमै खुसीको क्षण लाग्छ मलाई अहिले सम्झिँदा पनि।
अब नाक पनि चोट लागेछ, आफ्नो नाकमा चोट लागे पनि देशको नाक बचाउनु भयो होइन?
हजुर, मालदिप्ससँगको क्वार्टर फाइनल म्याचमा खेल्दाखेरि यो चोट लाग्नु पुगेको।
नाक पनि खुट्टामा पनि।
सुनिलजीको आमा, तपाईँले त्यो खेल हेर्दा रङ्गशालामा कस्तो महसुस भयो त्यति बेला? आफ्नै छोरा रहेछन् जस्तो लाग्यो अथवा पछि थाहा पाउनुभयो एक दुई मिनटपछि?
अब थाहा त किन, अब आफ्नो छोरा त छ नि होइन ठाउँमा। अब त्यो अब फिल्डमा त्यस्तो अब भिड्ने बेलामा होइन आमाको मन त हो होइन, छोरा लड्यो भने त धेरै नै मन दुख्ने कि, तर मन दुखेर के गर्नु, यत्रो अब नेपालकै नाम राख्नुपर्छ होइन, छोरा खेल्नुपर्छ भनेर पुरा हिम्मतले बसेँ नि, पुरै दुखेको थिएँ नि। छोराले दुख्ने बेला आमालाई दुखेको थिएन होला त। अन्त छोराले गोल हान्यो, अब खुसीले पुरै धेरै नै ऊ भयो।
उमङ्ग। अब बहिनी, कस्तो छ तपाईँले दाईको जितलाई कसरी निहाल्नु भएको छ? दाईले गर्दा नै आज नेपालले एउटा इतिहास रच्न सफल भयो।
एकदमै खुसी लागिरहेछ अनि उहाँको बहिनी हुन पाएकोमा एकदमै प्राउड फिल हुन्छ। अनि नेपालको लागि यसरी निर्णायक गोल हानेर उहाँले गोल हानेर आफ्नो नेपाललाई जिताउनु भयो नि धेरै प्राउड फिल हुन्छ आफ्नो दाइ भनेर चिन्दाखेरि नि सुन्दाखेरि।
अब त्यो गेम हेर्दा, त्यो पोस्टमा उहाँले गोल छिराउँदा त्यति बेला तपाईँ साँच्चीकै पनि लाइफमै एकदमै हर्षित हुनुभएको थियो होला है?
एकदमै एकदमै चिच्याइरहेको थियौँ हामी सबै, हुटिङ गर्दै सुनिल बल सुनिल बल भन्दाखेरि त्यहाँको क्राउड सुन्दा नै एकदमै खुसी लागेको थियो अनि एकदमै प्राउड फिल भइरहेको थियो। म उहाँको बहिनी हुन पाएँ, बहिनी भएकोमा त्यस्तो फिल भइरहेको थियो लास्टै।
मान्छे कि दुःखमा रुन्छ अथवा सुखी भएपछि एकदम खुसीका आँसु झर्छ। हिजो तपाईँको खुसीको आँसु झऱ्यो होला, त्यो क्षणलाई फेरि स्मरण गराइदिनुहोस् न।
आँसु त के झर्नु र, अब खुसीमा त कुनै कुनै बेलामा त झरिहाल्छ होइन, धेरै त दुःखमै झर्छ नि, खुसीको बेलामा त केलाई झर्नु र।
अब सुनिलजी, यो उत्साह, यो उमङ्ग कायम भइरहोस्। तपाईँले नेपाललाई चिनाउनु भएको छ। अन्तिम खेल कतिको चुनौतीपूर्ण थियो, त्यो चुनौतीका बावजुदहरू तपाईँहरू अगाडि बढ्नुभयो।
हजुर, एकदम अब भुटान पनि एकदमै कम्पिटेटिभ टिम थियो। अब फर्स्ट गेम हामीसँग 4-0 हारे तापनि अब तिनवटा गेममा चाहिँ उनीहरूको विन नै थियो, राम्रै थियो उनीहरू। अब भुटनिज अब फुटबल चाहिँ एकदमै अब राम्रो हुँदै आइरहेको चाहिँ महसुस गर्छु हामी सबै नेपाली फुटबलदेखि लिएर सबै अब दर्शकहरूदेखि लिएर हाम्रो चाहिँ त्यस्तो अनुभव थियो र कम्पिटेटिभ टिम नै थियो भन्नु पर्दाखेरि। अनि फर्स्ट हाफमा अब हामीले लिड लिँदा लिँदा पनि फेरि हामीले ड्रमा अब फर्स्ट हाफमा ड्र गर्दाखेरि चाहिँ अलिकति प्रेसर त अवश्य पनि भएको नै थियो। पछि अब सेकेन्ड हाफमा चाहिँ अब आफ्नो गोलले निर्णायक गोल गर्न पाउँदा चाहिँ एकदम खुसी लागेको थियो।
अब भुटानी प्लेयरहरूको कमजोरी नेपाली खेलाडीहरूले के देखे जसले गर्दा अझ सहज भयो तपाईँहरूलाई जितको अगाडि पुग्नको लागि?
अब कमजोरी भन्नाले उनीहरूको मेन पोइन्टै अब तोकेर भन्न नि मिल्दैन, किनभने अब हाम्रो यो
अनि एउटा खेलाडीलाई अर्को खेलाडीको कमजोरी पोइन्ट त थाहा हुन्छ नि, विकनेस।
हजुर त्यो कमजोरी पोइन्ट चाहिँ भनेको उनीहरूको डिफेन्स लाइनमा अब साइड डिफेन्सहरू, राइट डिफेन्स, लेफ्ट डिफेन्सहरू चाहिँ अलि अलि केही मात्रामा कमजोर मैले चाहिँ महसुस गरेको थिएँ। त्यसकै हामीले सदुपयोग गर्न सक्यौँ।
अब राष्ट्रिय खेलाडीहरूसँग प्रतिस्पर्धी भएर खेल्नु र अन्तर्राष्ट्रिय खेलाडीहरूसँग खेल्नुमा निकै नै भिन्नता हुन्छ, तर पनि अन्तर्राष्ट्रिय खेलाडीहरूसँग खेल्दा आफूमा के हुन जरुरी छ जसले गर्दा आगामी दिनहरू, आगामी खेलहरूमा पनि जित सुनिश्चित होस्?
अब म्याक्सिमम् अब नेपाली प्लेयरहरूमा चाहिँ अब इन्टरनेसनल लेभलको अब म्याच एक्सपिरियन्सहरू चाहिँ धेरै हुँदैन, किनभने अब यसो अब धेरै म्याच इन्टरनेसनल म्याचहरू धेरै अब एक्सपिरियन्स भयो भने चाहिँ आगामी दिनहरूमा अब हामीले जुनै पनि अब यो एसियन कन्ट्रीको अब कुनै पनि अब कन्ट्रीसँग खेल्न उयो चाहिँ एकदम सजिलो हुन्छ जस्तो लाग्छ, यस्तो इन्टरनेसनल म्याचहरू धेरै भयो भने चाहिँ।
अब एउटा राष्ट्रिय प्लेयर सँगसँगै तपाईँको छोरा आफ्नो नाक भाँचेर देशको नाक जोगाए भनेर सामाजिक सञ्जालभरि तपाईँको छोराको फोटो देख्दा एउटा बुवाको नाताले त्यो हर्ष बाँड्न कतिको सम्भव छ?
भने जस्तो मलाई एकदम खुसी छ। अब त्यो जुन फुटबलको ग्राउन्डमा जुन जुन हेरेँ लाइभ हेर्दाखेरि चाहिँ मलाई खुसी लागिरहेको थियो कि पुरै। अनि जुन गोल गऱ्यो नि झन् नेपालले, जुन अब यो कुरा गर्नुपर्दा हाम्रो के अरे पहिलो गोल गर्ने अभिषेक रिजालले त्यो गर्नुभयो, झन् खुसी भयो।
अभिषेक रिजाल।
त्यसपछि गएर अलिकति के फिल्ड पछि हाम्रो उसमा गोल खाइयो त अलिकति फिल्ड कस्तो मुटु नै के कस्तो भयो कि। त्यसपछि खेल्दा खेल्दा खेल्दै गएर अनि छोराले लास्टमा जुन गोल हान्यो, कति 53 मिनट कति जाँदाखेरि त्यो गोल हानेपछि मान्छे त म त उफ्रेरै भनौँ न एउटा छाती नै के कस्तो फुट्ला जस्तो के त्यहाँ ग्राउन्डमा पुरा उफ्रेर पुरा ल ल गरे जे होस् नाम राख्यो भन्दै म उफ्रेँ, त्यहाँ दर्शक उफ्रियो त्यहाँको उसको त्यही हो हौसला भनेको हाम्रो भनौँ न जुन रङ्गशालाको ग्राउन्डमा भएको जुन दर्शकले उ गर्यो होइन, हौसला दिनुभयो, त्यही मलाई धेरै खुसी लाग्यो होइन।
अब सुनिलजी, तपाईँको सबैभन्दा नजिकको मान्छे भनेको तपाईँको परिवार, अझ विशेष रूपमा भन्नुपर्दा आमा बुवा। खेल सुरु हुन पूर्व आमा बुवालाई के भनेर खेल्न मैदानमा उत्रिनु भएको थियो?
अब खेल सुरु हुनुभन्दा अगाडि चाहिँ म घर फोन गरेँ, पहिला मम्मीलाई गरेँ, अनि ल यस्तो यस्तो भयो, फाइनल पुग्यो है हामी, मम्मी हेर्न आउनु है बुवा मम्मी भनेर भने। अनि ल ल हुन्छ, ल मेरो आशीर्वाद छ तिमीलाई, जित्नुपर्छ फाइनलमा, अब हामी पनि हेर्न आउँछु। अब मम्मी र बुवा चाहिँ फर्स्ट टाइमै होला है रङ्गशालामा, फर्स्ट टाइमै हेर्न आउनुभएको थियो भनौँ न। अरू गेमहरूमा चाहिँ अब हेर्न आइरहनुहुन्थ्यो, तर रङ्गशालामा चाहिँ फर्स्ट टाइम आउनुभएको थियो, एकदमै खुसी लागेको थियो। तर
अब हिजोको दिनमा छोराले मम्मी फुटबल खेल किनिदिनु पर्यो अथवा फुटबलसँग रिलेटेड सामानहरू केही माग्दाखेरि त्यो एकचोटि स्मरण गराइदिनुहोस् न, कस्तो थियो त्यो पलहरू, कसरी हुर्किएका थिए सुनिल?
सुनिल त अब यस्तो अब सानैदेखि बामे सारेकोदेखिबाटै बल खेल्थ्यो होइन। अब अरू काम यसो यस्तो यस्तो गर्नुपर्छ छोरा भन्यो भने ऊ अल्छी मान्ने होइन, अनि बल भनेपछि अगाडि बढ्ने उसको। अब हाम्रो पनि सोचाइ पनि अब खेलाडी बनाउनु पर्ने सोच थियो होइन छोरालाई। अनि ऊ पनि बलमै धेरै रुचि हुने, त्यसो भएपछि चाहिँ अनि खेलाडी बनाउने हो भन्ने सोच भयो आमाको पनि बुवाको पनि होइन। अब त्यस कारणले अब त्यस्तो अब यो चाहियो मम्मी ऊ चाहियो भन्दाखेरि चाहिँ हामी चाहिँ पछाडि हटेन, जस्तै सुकै भए पनि होइन, जस्तै दुःख गरेर भए पनि उसलाई पुऱ्याएरै छोड्यौँ।
अब दाजुसँगको सम्बन्ध कस्तो थियो नि, कतिको सँगै खेल्नुहुन्थ्यो, फुटबलहरू खेल्नुहुन्थ्यो, त्यो स्मरण छ एकचोटि
त्यति चाहिँ खेलेको थिएनौँ, तर कहिले काहीँ चाहिँ हुन्थ्यो, कहिले सिकाउनु हुन्थ्यो प्रायः।
रमाइलोको लागि धेरै
मलाई त्यति इन्ट्रेस्टै लाग्दैन थियो। अनि खालि अनि दाइहरूसँग दौडिन जाने अनि फुटबल खेल्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्छ। अहिले सम्झिँदाखेरि पनि कस्तो मुभमेन्ट हुन्छ नि, मेमोरिज हुन्छ नि, लास्ट याद आउँछ त्यसो।
साँच्चीकै पनि सुनिलजी, निर्णायक गोल गरेर नेपाललाई एउटा स्वर्ण पदक दिलाउन सफल तपाईँ खेलाडीलाई राष्ट्रले यति बेला गर्व महसुस गरिरहेको छ। अन्तिममा छौँ, संसारभर फैलिएका तपाईँका समर्थकहरू, त्यो रङ्गशालामा चियर्स गर्ने तपाईँका फ्यानहरू, नेपाली भनेर हुटिङ गर्ने सम्पूर्ण नेपालीहरूलाई तपाईँ के भन्नुहुन्छ?
म सबै सपोर्टरहरूलाई चाहिँ एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, एकदमै धन्यवाद भन्न चाहन्छु हृदयबाट। हजुरहरूकै सपोर्टले गर्दाखेरि अहिले हामी जुन हामीलाई चाहिने एउटा हौसला, जुन एउटा हामीलाई चाहिने एउटा इनर्जी बुस्टअप गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँको परिवारको लागि। Thank you so much तपाईँलाई।
Thank you, नमस्ते।